मन्दिर आपा है। अनि आज बाबा 84 वर्षको बाबा, तर आज मङ्गलबार, बाबुको नाम मङ्गल सिंह हो क्या, मङ्गलबार जन्मेको।
ए मङ्गल सिंह हुनुहुन्छ तपाईँको नाम होइन बुवा?
अनि त्यहाँदेखि फेरि हर्क साम्पाङ श्रमपिता पनि मङ्गलबारै जन्मेको नि त, आज संयोग मिलेको भनौँ न।
ल
हाम्रो बाबा अब 84 वर्ष अस्ति साउनबाट लाग्नुभयो।
प्रसाद राई जो चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक केन्द्रीय अध्यक्ष, जसले चाहिँ सदस्य, माफ गर्नुहोला,
सेवा सेवा नै। नमस्कार सम्पूर्णमा स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। फेरि पनि आज श्रावण 19 गतेको अपडेटसँगै म आइसकेकी छु झर्ना। प्रसाद दाजु भर्खर मात्र अघि बाबालाई लिएर आउनुभयो र यहाँ चाहिँ सुम्निमा पारुहाङमा दर्शन गराएर जानुभयो हैन। तपाईँ हामी सबैले देखिसक्यौँ। र सुम्निमा पारुहाङ प्रतिमा थानसम्म जसरी माननीय हर्क साम्पाङज्यूले आफ्नो जन्मदिने आमालाई पिठ्यौँमा बोकेर ल्याउनु भएको थियो, त्यसरी नै हाम्रो प्रसाद दाजुले पनि आफ्नो बाबालाई पिठ्यौँमा बोकेर सुम्निमा पारुहाङ थानमा घुमाउनु भएको दृश्य चाहिँ हामी देख्न सक्छौँ।
भएको थियो भनेदेखि यति बेला प्रसाद सर कतिको थकान छ सर, कतिको थकाइराख्नु भएको छ?
छैन, आफ्नो बाबाले त के के थकान छैन।
थकान छैन? ओहो, कहाँदेखि खास कहाँदेखि हजुर यो बहुभाषिक पाठशालादेखि ल्याउनु भयो है?
बहुभाषिक पाठशाला
ओहो, ल हेर्नु साथीहरू, यति बेला दोस्रोचोटि माननीय हर्क साम्पाङज्यूले पहिलोचोटि ल्याउनु भयो भनेदेखि दोस्रोचोटि यति बेला चाहिँ प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो बुवालाई चाहिँ नि पितृलाई चाहिँ यति बेला पितालाई यति बेला चाहिँ ल्याइ पुर्याउनु भएको छ साथीहरू। ल हेर्नुहोस् है, ल दोस्रोमा उहाँले चाहिँ यति बेला ल्याउन सफल हुनुभएको छ। उहाँप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छौँ हामी। फाइनली यति बेला भने चाहिँ हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा अन्तत उहाँले ल्याउन सफल भएका हुनुभएको छ भनेदेखि यति बेला उहाँसँगै हामी थुप्रै छौँ यहाँनिर, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला यो थानमा छिर्नुभन्दा अगाडि उहाँले जुत्ता खोल्नु भएको छ भनेदेखि बुहालाई चाहिँ यति बेला उहाँले चाहिँ नि यति बेला
यस दाहिनेबाट है,
दाहिनेबाट।
दाहिनेबाट र यो थान जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि यो ठाउँमा चाहिँ नि साल्पा सिलिचुङबाट चाहिँ ढुङ्गा माटो पानी चाहिँ नि माननीय हर्क साम्पाङज्यूले चाहिँ नि ल्याएर चाहिँ यहाँ राख्नु भएको थियो, शिलान्यास गर्नुभएको थियो भने त्यही स्थानमा यति बेला चाहिँ प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो बुवालाई चाहिँ नि यो थानमा चाहिँ घुमाउने काम यति बेला हुँदैछ।
सेवा मन्दिरलाई
बुवाले पनि यति बेला ढोकभेट गरिराख्नु भएको छ, अगाडि हामी देख्न सक्छौँ। यति बेला बुवा 84 वर्ष होइन त, बुवा 84 वर्षको बुवा हुनुहुन्छ। यति बेला फाइनली उहाँले घुमाइ पनि सक्नु भएको छ भने बिस्तारै बिस्तारै। ओहो,
यो लिएर उनी
ल सम्पूर्ण दर्शक यति बेला आफ्नो ओहो बुवा उभिन पनि मुस्किल मुस्किल छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै बुवालाई अलिकति पक्रिने बेला भयो, उहाँलाई उठ्न पनि त्यति सहज भइरहेको अवस्था छैन। हेर्नुहोस् त, उहाँ जस्तो एउटा महान पितालाई त्यति बेला चाहिँ नि हाम्रो प्रसाद राई जसले चाहिँ यति बेला बोकेरै यहाँ ल्याउनु भएको छ दर्शक महानुभाव, यो सुम्निमा पारुहाङलाई
पर्छ सर,
चाहिँ नि भेट्टाउनको लागि, दर्शन गर्नको लागि चाहिँ यति बेला।
टाइम माइली बहिनी मेरो टाइम त हेरेन, अब हिँडेपछि थाहा लागेन।
माइली बहिनी
हजुर
तिनपल्ट बिसाएर तिन्छु ल।
हजुर,
ल आधुनिक श्रवण कुमार है हाम्रो प्रसाद भाइ।
छोरी काकालाई हाई भन।
ल
पत्ता बाजेलाई सेवा भनेको बाजेलाई ल्याउँदैछ नपत्ताएको कि उसले है, हो रहेछ छोरा। ल अहिले चाहिँ हाम्रो प्रसाद सर यहाँ चाहिँ यसरी हुनुहुँदो रहेछ त मुकुमको काका त है। ओहो ल यसरी चाहिँ यो ठाउँमा तपाईँले ल्याउनु भयो।
ल यति बेला हाम्रो भैरव दाजुको चाहिँ नि छोरी हुनुहुन्छ उहाँ चाहिँ मुकुम, र यति बेला बुवाले चाहिँ आराम गरिराख्नु भएको छ।
अब
यहाँ तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ।
उहाँलाई चाहिँ नि लगभग कति समयमा यहाँ ल्याइ पुर्याउनु भयो, केही त्यस्तो समयको?
1 बजीतिर हिँडेको होला। 3पल्ट चाहिँ बिसाउने बाचा थियो, 3 चुला 3पल्ट चाहिँ बिसाए बिचमा, त्यो पनि 1-2 मिनट बिसाएर बाबालाई अब फेरि यस्तो भयो।
हजुर।
अब बाबा आपा सिधा यो आँखा सिधा मन्दिर नि अनि मन्दिर हो ल सुन्ने पार ओ मन्दिर आपा है। अनि आज बाबा 84 वर्षको बाबा, तर आज मङ्गलबार, बाबुको नाम मङ्गल सिंह हो क्या, मङ्गलबार जन्मेको।
ए
मङ्गल सिंह हुनुहुन्छ तपाईँको नाम होइन बुवा?
अनि त्यहाँदेखि फेरि अर्को साम्पाङ श्रम पिता पनि मङ्गलबारै जन्मेको नि त, आज संयोग मिलेको भनौँ न। हाम्रो बाबा अब 84 वर्ष अस्ति साउनबाट लाग्नुभयो, त्यो भएर नि बाबालाई पहिला
भनेपछि यहाँ 3 ठाउँमा बिसाएर तपाईँले ल्याइ पुर्याउनु भयो।
3 ठाउँ तल ऊबाट चाहिँ 3 ठाउँ हजुर, प्रकृति संस्कृति प्रविधि भने जस्तै अब 3 चुला जस्तै भनौँ होइन, त्यो अब 3पल्ट बिसाएर चाहिँ ल्याइ पुऱ्याएको हजुर।
प्रसादको प्रतिज्ञा।
कतिको गाह्रो भयो, कतिको साह्रो भयो?
गाह्रो त आफ्नो आमा बाबुलाई अब भन्दा नि अब पहिला अब 9 वर्ष हुँदाखेरि के, 9 वर्ष हुँदाखेरि म गोठाला गएको थिएँ। मेरो दाहिने खुट्टा यहाँनिर क्या, यो अहिले पनि दाग छ, यहाँबाट चाहिँ होइन, यहाँबाट यस्तो चाहिँ असारे काँडा यहाँ माथि निस्क्यो क्या, छेडेर निस्क्यो क्या। म त्यो त 9 वर्षको थिएँ। अब गाउँ त भोजपुरमा, अब यता क्याम्प लिने लिएर आउनेलाई अब स्थिति थिएन नि त त्यतिखेर। 9 वर्ष पहिला भनेको त अब त्यही 28-29 वर्ष पहिला होइन, 27-28 वर्ष पहिला। अनि बाबा र किरण काका हुनुहुन्थ्यो, किरण काका खसेर जानुभयो होइन, सम्झिन्छु काकालाई। यस्तै यो बेडसिटमा तौलियामा बोकेर चाहिँ मलाई पाङ्चा भन्ने ठाउँमा चाहिँ एक दिनको बाटो बोकेर लग्यो क्या बाबा र काकाले। अनि असारे काँडा त यो दाहिने अझै दाग यहाँ यहीँ निस्केको हो, यहीँ गोठालामा यहाँबाट छेडेर यहाँ छेडेर निस्क्यो, माथि असारका टुप्पो मात्रै देख्यो क्या।
हल्का हामी त्यो दाग पनि देख्दैछौँ।
अनि हेल्प पोस्ट लग्यो बाबा र काकाले बोकेर एक दिनको बाटो, यता क्याम्प जाने बाटो अकरबेट बाटो थिएन। त्यहाँ क्याम्पमा लगेपछि, त्यहाँ हेल्प पोस्ट लगेपछि चाहिँ अब बाबाले भन्छ, बाबा त्यति यङ थियो नि त, यसो चिरेर निकाल्नु भन्नु क्या, अब यस्तो चिरिदिनु छोराको, अनि त्यो काँडा निकाल्नु मानेन हेल्प पोस्टले क्या। अनि त्यतिकै सुई सुई हानेर चाहिँ पाक्ने केही दबाई दिएको थियो। 2 महिनापछि त्यो भित्रभित्र पाकेर त्यो काँडा माथिबाट तानेर निकाल्यो क्या 2-3 महिनापछि। अनि त्यो पनि अब याद छ बाबाले, अब यत्रो सानो हुनुहुन्छ नि त, सानो गाँठीको हुनुहुन्छ नि त त्यतिखेर। म त अब 8-9 वर्ष धेरै बुद्धि हुन्छ नि त, 8 वर्ष अब 8 वर्ष मजाले कुदिन्छ नि, तर अब अक्षरे काँडा छेडेको छ वारिपारि होइन, अनि त्यो भएर अनि हिँड्नु नहुने। अनि त्यस्तो दुःखहरू पनि थुप्रै छ नि, अब गरिब थुप्रै छ क्या त्यस्तै चिजहरू। अनि अब सालपसिल हुर्काउनु भयो, अनि त्यो पनि हो।
त्यसरी त्यसरी हामीलाई चाहिँ हुर्काएर चाहिँ नि
अनि अघि आउँदा पनि बोकेर आउँदै थिएँ बाटोमा एउटा घरमा एउटा बहिनी धुरु धुरु हुनुभयो होइन, बाबा बोकेर देख्दाखेरि उसको प्यारेन्ट्स छैन रहेछ होइन। अनि साल्पा सिलिचुङ अब हाम्रो सभ्यताको उद्गम ठाउँ, अब त्यत्रो टाढा 13-14 हजार फिटमा लान सकिँदैन, जान सक्दैन। माटो पानी ढुङ्गा हामीले यहाँ लिएर पवित्र छ यिनीहरू। अब मेरो भाकल बाबाको अब यति बोकेर त बाबा आमाको कहाँ ऋण तिर्न सकिन्छ र होइन। मनको शान्तिको लागि अब त्यहाँबाट बोकेर 3पल्ट बिसाएर यहाँ दर्शन गरेर ल्याएको बाबालाई। अब मम्मीलाई पनि कुनै दिन ल्याउँछ, आमा पनि हुनुहुन्छ, आमा चाहिँ 70 वर्षको, बाबा 84 वर्षको पुग्नुभयो।
आमालाई पनि ल्याउने
त्यो भएर अब त्यस्तो छ।
आमालाई पनि ल्याउनुहुन्छ कि अथवा बुवालाई ल्याए मात्रै हुन्छ?
मम्मीले ल्याउँछु, म होइन बाबा मम्मीले ल्याउनु, त्यसरी गर्नु हुँदैन नि। बाबालाई पहिला, अध्यक्षले मम्मी, पछि बाबा, मम्मीलाई ल्याउँछु फेरि। त्यो भएर
अझ प्रष्ट रूपमा भनिदिनुहोस् न, बुवालाई यहाँसम्म ल्याउनको खास चाहिँ कारण?
खास त त्यही मान्छेले अब थुप्रो भाकल हुन्छ नि त पवित्र ठाउँमा अब गाडीमा लिएर आउनु र आमा बाबाले मलाई सानो कति बोक्नुभयो होइन, केटाकेटी कति खेलाउनु भयो होला होइन, कति मैले बाबाले बोक्दा कति मुती दिएँ होला ढाँडतिर होइन।
एउटा भाकल
अब बुढेस जस्तो कालमा अब बाबाहरूको अब त्यो एउटा छ नि, बाबा मम्मीहरू पनि बुढाबुढी हुँदा केटाकेटी जस्तै हुन्छ नि त होइन। केटाकेटीमा पनमा जाँदो रहेछ क्या, बाबाले मलाई डङ्ग्याउनु हुँदै थियो अघि होइन, पैसा दिन्छस् र माथि भन्नु त्यसो क्या, अब रेला गर्छ नि बाबाले होइन, केटाकेटी हो नि त त्यसो त होइन।
है।
मान्छे म्याच्योर चाहिँ दाँतहरू पनि झर्न थाल्छ, केटाकेटी जस्तो हुँदैछ। अनि अब बाबालाई अब त्यही हो, के भन्ने, अब थुप्रै छ नि आमा बाबुको भन्दा हजुर।
बुवालाई यहाँ ल्याइसकेपछि दुःखहरू लुक्छन् अथवा तिर्न सकिन्छ?
लुक्छन्। अब म उकालो आउँदाखेरि खोइ थाकेँ कि थाकिनँ, बाटोको चाहिँ वास्तै गरिनँ क्या, मलाई फिलै भएन होइन। समीर सर यहाँ हामीलाई सहयोग, मेरो सहकर्मी बाटोमा सहयोग गर्नुमा धन्यवाद छ। अरविन्द भाइ होइन, मेरो माइली बहिनी आएको छ। अनि मेरो 3 बहिनी हो, जेठी माइली कान्छी, 3 चुला।
तपाईँ चाहिँ जेठो एकै भयो।
म चाहिँ एकै भाइ, दिदी छ ममा त, दिदी त्यसपछि म अनि माइली र कान्छी, 3 चेलीको म एउटा भाइ। अनि सधैँ 3 चुला अरुण तमुर दुधकोसी भनेर पनि भन्छु मेरो चेलीहरूलाई होइन। अनि मेरो फ्यामिलीमा मेरो त्यही मेरो फ्यामिली छ, अनि छोराछोरी, अनि सबै मेरो फ्यामिली परिवार आमा बाबा अहिलेसम्म साथमा हुनुहुन्छ होइन, जिउँदो हुनुहुन्छ। 84 वर्ष पुग्नुभयो। जिउँदो हुँदा नै आमा बाबुको चाहिँ उ गर्नुपर्छ, रेखदेख गर्नुपर्छ, माया गर्नुपर्छ। आमाले मैले विगत मैले अलिअलि याद छ मलाई, जब म स्पोर्टबाट चाहिँ भर्ती भएर म इन्डियन गभर्मेन्टले मलाई लिएर गयो स्पोर्ट्स उसमा होइन, दार्जिलिङ घुम पहाडमा मलाई 110 रुपियाँ पैसा दिएको थियो क्या इन्डियन गभर्मेन्टले।
आमाले ए इन्डियन गभर्मेन्ट।
इन्डियन गभर्मेन्टले फर्स्ट मेरो 110 रुपियाँ दिएको थियो। त्यो 110 रुपियाँ पैसा मैले चेपेर चेपेर ट्रेनिङ सकेर आमाको हातमा राखिदिएको मलाई याद छ क्या अझै पनि। 110 रुपियाँ भारू, त्यो पैसा चलाइनँ, पर्समा राखेँ, ट्रेनिङ सकेँ। अनि नेसनल खेलेँ, नेसनल खेलिसकेपछि मैले नेपाल आउने मौका पऱ्यो। अनि त्यो 110 रुपियाँ त्यही पैसा आमाको हातमा राखिदिएको छु होइन।
अब बुवालाई त ल्याउनु भयो तपाईँले होइन, अब आमालाई कहिले ल्याउनुहुन्छ?
आमालाई तुरुन्तै ल्याउँछु, आमालाई अब यति यही दिन त भन्दा आमालाई त जरुर ल्याउँछु, आमालाई ल्याउँछु। त्यो भएर अहिलेसम्म मेरो आमा बाबा, मेरो चेलीबेटी, मेरो फ्यामिली, मेरो नानी, मेरो वाइफहरूले एकदमै साथ सपोर्ट दिएको छ। त्यो भएर पनि मैले हर्क साम्पाङज्यूको प्रत्येक अभियानलाई होइन 24 घन्टामा 24 घन्टा साथ सपोर्ट गरेछु भन्दा नि माटो र देशलाई दिइरहेको छु मैले होइन। यो मेरो निरन्तर चलिरहन्छ। जस्तो चाहिँ काँडाहरू आओस्, बाधा अब्सटिकल आओस्, मलाई मतलब छैन। आँधी हुरी बतास पानी आओस्, मलाई मतलब छैन। किनभने मैले शरीर मेरो जीवन त्याग गरिसकेको क्या, त्यो कसम खाएर हिँडेको मान्छे म। त्यो भएर मलाई कति पनि मान्छेले बाधा मलाई के के भन्छन् होइन, थुप्रै छ होला, तर त्यसलाई मलाई वास्ता गर्दिनँ। किनभने अध्यक्ष हर्क साम्पाङ श्रम पिताज्यूले जो बाटो मैले कहिले पनि उहाँको अर्डर हुकुमलाई कहिले पनि मैले खेलाकाची होइन, नेग्लिजेन्सी, अलिकति के भन्छ नि अलि लुज कहिले लिएको छैन मैले। एक शब्द भन्ने बित्तिकै म धेरै शब्द उहाँको बुझ्छु। त्यो भएर पनि अब आमा बाबाले लिएर आएको छु, आमालाई पनि अब छिटै लिएर आउँछु ल, पूजा गर्नु
ल, अब हामी पूजा पाठतर्फ
एकछिन यो पूजा गर्दै गर्दा एकछिन यो बाबालाई
हुन्छ।
लाग्नेछौँ है त हामी।
ल्याइदियो त, बाबालाई ल्याइदिएन थोरै।
आपा हान्ट ल, नेपाली हान्ट ल मजाले है।
ल
बोल्नु
ल
यतिखेर हाम्रो प्रसादजीको बाबा, हाम्रो पनि बाबा हुनुहुन्छ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
नमस्कार हजुर, मङ्गल सिंह भन्छ।
बान्तावा है।
जो बेसरी हान्ट आपा है,
अनि आज यो ठाउँमा पहिला आउनु भएको थियो बुवा?
आएको थिएँ
थिएन है। आज छोराले बोकेर ल्याउनु भयो, कस्तो लाग्यो
हजुर। खै मिठो लाग्यो होला।
है?
तितो भन्दै थियो अब हान्टै मजाले है।
अब बुढीकाललाई बोको
अनि डर लाग्यो ढाडमा बोकेर ल्याउँदा लडाउँछ कि भनेर?
यो नि हान्टा भयो नि उता फर्केर बोल्नु ल,
डर लागेन।
हजुर
आपा मजाले बोल्नु, मेरो आपा कडा पो छ त।
है। अनि
आमालाई चाहिँ तपाईँको संसारै
है
जित्छ।
आमाले, आमा मेरो कडा हो नि त, आमाले त छोरा,
है कडा आमा कडा
कडा संसारै नै उसले त उडाउँछ
है,
आमा त मेरो डेन्जर,
कुरामा छ।
अनि बुवा,
बाबा चाहिँ सिधा
छोराले प्रसाद छोराले चाहिँ के भन्नुभयो आज बिहानै? आज बुवा जानुपर्छ कहाँ भन्नुभयो?
बोकेर लान्छु भन्नुभयो।
खोइ कसले बोकेर लान्छु भनौँ भन्नु त
अनि पैसा माग्नु न अब।
तल गएर आपा ल
के
झोला ल्याउनु त अरू है, बेलुका झोला बाटोमा
अनि आज छोराले उकालोमा बोकेर ल्याउनु भयो।
अस्तिदेखि बोलाएको बोलाएको पैसा दिन्छ भनेको त खोइ कोनि। नभए
के हो?
आपा तल गएर दिन्छु, अघि भनेपछि तल गएर दिने घरमा अहिले।
हैकराङ त नछोड्ने थिएँ म।
गुड गुड हो, छोड्नु हुँदैन।
अस्तिदेखि बाउ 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 भन्थ्यो र पैसा दिनै पर्छ मिस।
लाउरे मलाई उता भतेर जानु दिन्थेन क्या आमा चाहिँ, एक भाइ छोरा के भन्दा जा, मलाई छुट्याउँदा पनि एक भाइ छोरा के के भनिबस्थ्यो क्या।
हजुर
आमा चाहिँ कडा
फेरि 90 सालको हुन्डरी आउँछ भनेर ऊ छोरीको मायाले आएको।
है। ल भनेपछि अहिले विजयपुरमा बस्नुहुन्छ होइन, र उहाँ 84 वर्षको उमेरमा आज यसरी बोकेर आउनु भएको छ।
नत्र पनि यो राख भेटी चढाइ
उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ।
त्यो विजयपुरमा त दुई चारपल्ट बसेको थियो।
हजुर
अब यो भेटी चढाउनु पर्छ ल यहाँ अहिले। ओ कुक्टुक हो आइबाट चढ्यो भनेर आपा है।
ल
एकछिन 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 एकछिन
ल।
ल
एकछिन एकछिन हिँड्नु हिँड्नु पुनः आयो पैसा है। टेनो ओन्यो
र दर्शकबिन यति बेला पिठ्यौँमा बोकेर चाहिँ आफ्नो बुवालाई चाहिँ नि, महान बुवालाई चाहिँ प्रसाद राई उहाँले चाहिँ यति बेला चाहिँ यो सुम्निमा पारुहाङ निर्माण स्थलमा, यो सुम्निमा पारुहाङको
पलौँ पलङमा
यो सबभन्दा साह्रो बोक्दाखेरि म पनि गरेको छ दाजु, बोक्ने ढाडमा बस्ने चाहिँ।
यो थानमा यति बेला चाहिँ लिएर आउनु भएको छ भनेदेखि यति बेला
आपा सुम काटेन। एकछिन एकछिन
ल माइली बहिनी होइन त?
माइली
हजुर ल
यो थानमा यति बेला उहाँले चाहिँ दर्शन गराउँदै हुनुहुन्छ।
ल छोरो
यहाँ आइसकेपछि
आमा आउँदाखेरि दुईवटालाई लिएर आउँछु नि।
बाजेलाई ऊ समात है, लड्नुहुन्छ। तिमी पनि जाऊ।
आफूबाट
ल
ल
आऊ नानी, तिमी नै पक्र।
ल जाऊ, तिमी पनि जाऊ।
यति बेला यो धुप बत्तीलाई चाहिँ यति बेला
ल ल यहाँ पूजा गर्दै हुनुहुन्छ उहाँले।
मा आपा ओ धुपा मात्रै ओदा युङसुको अनि सेवा मु ऊ पैसा ओदा युङमा दाजु है भित्र।
भित्र भित्र त्यहाँबाट छिराइदिनु, यहाँबाट पुवालबाट छिराइदिनु।
म छिरे म
ल
उता उताको उताको ल अनि नमस्कार मु ल आपा।
ल आस ऊ बाध्य ऊ आपा है।
ल
ल
यति बेला भेटी पनि भित्र छिराइसक्नु भएको छ उहाँले।
ल छोरीले पनि राख्ने, ल राखेर जिया गर्नुहोस् ल तपाईँ पनि। ल ल
पनि ए
ल ल तिमीले पनि यता चढाउ बाजेले गरेको जस्तै।
आज मौका मिलेछ 84 वर्षको
ल छिर यता भित्र हालिदेऊ, हालिदेऊ।
भगवान्भित्र
उसलाई विश्वासै नलाग्यो कि पक्का बोकेर ल्याउँछ काकाले। ल राख्यो दुईटा सबै राख्यो सबै। ल सुम्निमा पारुहाङको प्रति उमा त के अरे काका त कामदै हुनुहुन्छ त के हो?
धन्यवाद। ल सबै बुवस प्रसादको दशाको रसम काट्यो।
हुन्छ हुन्छ दाजु, धन्यवाद तपाईँलाई पनि।
प्रसाद ऊ त्यो नानीलाई एउटा टिका लाग्यो नि।
हजुर
ल प्रसाद सर, अब हामी अन्तिम अन्तिममा छौँ।
टिका मार्नु, टिका त यहाँ छ।
ऊ त्यो नानीलाई के कन्या केटीलाई
टिका के को लागि दिनु? यो टिका ल ल यहाँ टिका होइन, टिका त लाउनुपर्छ नि, ऊ लाउनु नि चाहियो क्या।
होइन नि त्यो एउटा हल्का छ
काकी होइन,
होइन
हल्कै होइन
तर त्यस्तै होला है,
एक एक सालले त हो।
दर्शन गर्दै हुनुहुन्छ।
यति बेला प्रसाद राई, त्यसै गरी उहाँको बहिनी चेली, उहाँहरूले चाहिँ यति बेला चाहिँ नि
अलि यङ भन्दा पनि होइन, हाम्रो यता पनि बुवा पनि यङ भन्दा नि ल यतिखेर चाहिँ हाम्रो
पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
चेली बहिनी
आउने गाह्रो हिँड्दैन।
चेली माइतीले यति बेला चाहिँ पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ साथीहरू।
त्यो गएपछि भयो, तिनपल्ट घुम।
प्रसादजीले पूजा गरेको हेरौँ न
पूजा गरेको है। असल पूजा हामीले गरे जस्तै हो।
अलिअलि नै काम छुट्यो कि के हो?
सेवा बहिनी चिया खाने।
हजुर सेवा दाजु।
तिमी आएको।